चीनले बढायो नेपाली सेनालाई रक्षा वृद्धि गर्ने यस्ता अत्याधुनिक हात हतियार। चिनिया सेनाले 230 बिलियन आरएमबी धान अनुदान घोषणा गर्यो। प्रधानमन्त्री शेरबहादुर देउवा र चिनिया राष्ट्रपतिबीच भएको भेटवार्ताले नेपाली सैन्यका लागि अझै अगाडि बढ्ने प्रत्याभूति दिलायो।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, मैले आज अत्यन्तै खुसीको खबर लिएर आएको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। चीनले सैन्य क्षमता वृद्धि गर्नका लागि यो सहयोग गर्नु तपाईँलाई कस्तो लाग्छ, आफ्नो कमेन्ट बक्समा व्यक्त गर्नुहोला। चीन एउटा असल छिमेकी हो भन्नेले यस लेख्नुहोला। चीनले पनि भारतको जस्तै कुनै न कुनै बेला आफ्नो औकात देखाउन सक्छ भन्नेले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। 2062-63 सालको परिवर्तनपछि चीनले नेपालमा सैन्य सहयोग बढाउँदै लगेको छ। यो वर्ष मात्र चीनले दुई पटक सैन्य सहयोग घोषणा गरिसकेको छ भने अबको केही समयमा नै नेपाल आउने प्रतिबद्धता जनाएका छन्। असारको पहिलो साता भएको भ्रमणले 150 बिलियन आरएमबी नेपाली 2 अर्ब 41 करोड रुपियाँ बराबरको सैन्य प्रोटोकलमा हस्ताक्षर भएको थियो। त्यसको 3 महिनापछि चिनिया राष्ट्रपतिले नेपाल भ्रमण गरेका थिए र त्यस भ्रमणमा नेपाल र चीनबीच भइरहेका सम्पूर्ण समस्या र सम्पूर्ण सम्बन्धलाई अझै अगाडि बढाउने विषयमा छलफल समेत भएको थियो। चिनिया जनमुक्ति सेनाले नेपाली सेनाको अभिवृद्धि र सैन्य क्षमता अभिवृद्धि गर्नका लागि गरिएको 150 बिलियन आरएमबी बराबरको सहयोग गर्ने औपचारिक सहमति समेत भइसकेको छ। चीनको अनुदान लिन मन्त्री परिषद बैठकले स्वीकृति दिएसँगै बेजिङ भ्रमणका क्रममा रहेकोमा र उक्त पत्र हस्ताक्षरमा गरिएको र अगाडि सारिएको बताइएको छ। केही समय अगाडि सीको भ्रमणको अन्तिम दिनमा जारी गरिएको साझेदारीमा 20 बुँदेको सैन्य सहयोगबारे उल्लेख गरिएको थियो। बुँदा नम्बर 1 मा यस्तो लेखिएको छ। बुँदामा आपराधिक विषयमा पारस्परिक कानुन सहायताबारे सन्धि भएको जानकारी समेत दिएको छ। जङ्गी अड्डामा पनि सीमित अधिकृतलाई मात्र अनुमोदन तयारीबारे जानकारी थियो, सैनिक प्रवक्ताले बताउनुभयो। यस्तो खालको सहयोग हो भन्ने हामीलाई थाहा नभए पनि चीनले धेरै मात्रामा नेपाललाई सहयोग गर्दै आएको र सैन्य क्षमता अभिवृद्धि गर्ने विषयमा सहयोग गरेको बताएका हुन्। हस्ताक्षर गरेर सम्झौताको विवरण सार्वजनिक भएपछि मात्र यसको विस्तृत थाहा हुने सैन्य अधिकारीहरूले बताउँदै आएका छन्। रक्षा मन्त्रालयका एक उपसचिवले भने प्रकोप र विपद व्यवस्थापन सम्बन्धी सामग्री आउन लागेको बताइएको छ र नेपाली सेनाको क्षमता अभिवृद्धि र नेपाली सेनाले प्रयोग गर्ने अत्याधुनिक हात हतियार समेत समकक्षी चीनले दिन लागेको बताइएको हो। चीनका समकक्षी फे फेन्गेसँग पोखरेलको गएको सम्झौता अनुसार 3 वर्षभित्रमा नै सबै सैन्य सामग्री आइसक्ने बताउनु भएको छ। प्रधान सेनापति प्रभुराम शर्मासँग सम्झौताको अवधि 5 वर्ष समेत रहेको छ। राजेन्द्र छेत्री प्रधान सेनापति हुँदा भएको सम्झौता अनुरूपका सामग्री चिनिया राष्ट्रपति सीको भ्रमणको पूर्व सन्ध्यामा मात्र नेपाल आइपुगेको थियो। केरोङ नाका हुँदै 23 करोड 95 लाख बराबरको heavy mechanical bridge explosive ordnance disposal engineering tools rescue kit लगायतका सामग्रीहरू 40वटा ट्रकमा आएको थियो। यसले सहयोग प्रक्रियाको अझै अगाडि बढाउने बताइएको छ। सैनिक अधिकारीहरूसँग 2062-63 को परिवर्तनपछि चीनले सहयोग बढाउँदै गएको छ। हाल भइरहेको 2065 सालमा गृहमन्त्री रामबहादुर थापा बादल रक्षा मन्त्री हुँदा चीनको भ्रमणका क्रममा 26 लाख अमेरिकी डलर सहयोग घोषणा भएको थियो। त्यसबेला बेजिङले सेना आधुनिकीकरणका लागि सहयोग गर्ने जानकारी दिएको थियो। रक्षा मन्त्रालयका अनुसार 2066 सालमा 2 करोड 8 लाख आरएमबी, 2067 सालमा 70 लाख डलर सहयोग प्राप्त भएको देखिन्छ। 2072 सालमा गएको गोर्खा भूकम्पको बेला चिनिया पक्षले 118 बिलियन आरएमबी करिब 1 अर्ब 90 करोड बराबरको सहयोग प्रदान गरेको थियो। भूकम्पका कारण चीनले यो वर्ष स्वास्थ्य उपकरण, मोबाइल, हस्पिटल टेन्ट जस्ता सामग्री समेत पठाएको छ। चीनसँग 1955 देखि कायम कूटनीतिक सम्बन्धपछि पहिलोपटक 2073 सालमा चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमण भएको थियो। तत्कालीन रक्षा मन्त्री बालकृष्ण खाँडको निमन्त्रणामा आएको रक्षा मन्त्री जनरल चाङ वाङको भ्रमणपछि 2074 सालमा दोब्बर 230 बिलियन आरम्भी अनुमान घोषणा हुने बताइएको थियो। चाङको भ्रमणको बेला पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार थियो भने राजेन्द्र छेत्री प्रधान सेनापति थिए। चिनिया रक्षा मन्त्रीको भ्रमणपछि नेपाली सेनाले चिनिया जनमुक्ति सेनासँग सैन्य अभ्यास समेत गर्ने भएको थियो। सैन्य अभ्यासको नाम सगरमाथा फ्रेन्डसिप सुरु भएको थियो। चीनसँग सैन्य अभ्यास थालिएसँगै भारतका सेना अवकाशप्राप्त जनरल अशोक महताले त्यसबेला चीनले सैनिक सहायता वृद्धि गर्ने घोषणा गरेको र नेपाली सेनासँग सम्बन्ध बढाउँदै लगेको टिप्पणी समेत गरेका थिए। उनले सैन्य अभ्यासलाई नेपालमा बढ्दो चिनिया लगानीको रूपमा अर्थ समेत दिएका छन्। नेपाल र चीनबीच भएका सम्पूर्ण सम्बन्ध र सुधारका लागि चीन अझै अगाडि बढ्ने देखिन्छ। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा भारतीयको दादागिरी हटाउन चीनले दरिलो रूपमा साथ दिने पनि प्रत्याभूति जनाएको छ। आलोचनापछि सेनाले संयुक्त सैन्य अभ्यासको नाम परिवर्तन गरेर संयुक्त तालिमको रूपमा हालै तेस्रो संस्करण चलाइरहेको थियो। अमेरिकाले अघि सारेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन नहुँदा रोकिएको छ। तर यसले चीनले कुनै पनि हालतमा यो एमसीसी पास गर्न नहुने र त्यति धेरै सहयोग चाहिएमा चीनले जस्तोसुकै अवस्थामा पनि नेपाललाई सहयोग दिने प्रतिबद्धता जनाएको छ। तर नेपालमा विचारधाराको बहस र चीनको बढ्दो अनुमानसँगै मुलुक चीनतिर ढल्किएको आरोप लाग्न थालेको छ। यसप्रति भारत र सशङ्कित देखिन्छ र नेपाली पक्ष स्पष्टीकरण दिन व्यस्त छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले एक अन्तर्वार्तामा एक अर्का विरुद्ध कार्ड नखोल्न बताएका छन्। रणनीतिक साझेदारी कुनै गठबन्धन नभएको बताउँदै उनले भारतसँग पनि यस्तो साझेदारी हुने बताएका छन्। उनले एमसीसी अनुमोदन हुने जानकारी समेत दिएका थिए। ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले पनि अनलाइन खबरसँग अन्तर्वार्ता दिँदै भने नेपाल कुनै पनि देशतिर नढल्किएको स्पष्टीकरण दिएको छ। उनले नेपालको मान्यता सबैसँग मित्रवान गाँच्ने र कसैसँग पनि शत्रुता नलिने बताउँदै आएका छन्। भारतले लगाएको नाकाबन्दीपछि ओलीले अडानका कारण विकल्प खोज्नुपर्ने बहस सतहमा आएको थियो। तर सुरक्षाविद एवं पूर्व उपराष्ट्रपति विनोद बस्यालले तटस्थ रहेको सबै मुलुकलाई विश्वास लिने गरी अघि बढ्नु नै नेपालको हक र हित हुने बताएका छन्। चीनले नाकाबन्दीको बेला पनि सहयोगमा अडिग भएर सहयोग गरेको थियो र नेपाल र चीनबीच सम्बन्धलाई सुधारका पक्षमा अगाडि बढाएको थियो। चीनको सहयोग बढ्नुलाई अहिले नकारात्मक टीका टिप्पणी पनि भारतबाट गर्न थालिएको छ। यसलाई हामीले अवकाश र अवसरको रूपमा पनि लिन सक्छौँ, उनले अनलाइन खबरसँग भने। तर सहयोग दिने भनेर प्रयोग हुने ढङ्गले नै गयौँ भने त्यसले फाइदा पनि गर्छ। यद्यपि रणनीतिक हिसाबले नेपालमा शक्ति राष्ट्रको प्रतिस्पर्धा भने देखिएको उनले बताउँदै आएका छन्। सतहमा ठूला राष्ट्रबीच जनप्रतिनिधि र जति प्रतिस्पर्धा देखिए पनि ती देशबीच सम्बन्धबाट उनीहरूलाई जति फाइदा हुन्छ त्यति हाम्रो जस्तो सानो राष्ट्रबाट हुँदैन। यो कुरा हामी सबैलाई बुझ्न अवगत रहेको उहाँले बताएका छन्। नेपाल र चीनबीच भइरहेका सम्पूर्ण सुधारका पक्षलाई अगाडि बढाउँदै चीनले नेपाललाई धेरै सहयोग गर्ने अझै पनि प्रत्याभूति दिँदै आएको छ। केही समय मात्र भएको चिनिया पक्षको भ्रमणले नेपाललाई ठूलो मात्रामा सहयोग भएको बताइएको छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरेर बसिरहनु भएको थियो। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।